साथीहरू, मन दुख्दाको त्यो पल कस्तो हुँदो रहेछ मैले भोगेको छु। मलाई पहिला त केही पनि थाहा थिएन, जिन्दगी कसरी बिताउनु पर्छ, जिन्दगी के हो, जिन्दगीमा के के अप्ठ्यारा बाधा अड्चनहरू आउँछन् त्यो पनि मलाई थाहा थिएन। तर वास्तविक जिन्दगी बुझ्नको लागि त केवल एक ठाउँमा मात्रै बसेर नहुँदो रहेछ। जिन्दगी बुझ्न त भोग्नु पर्दो रहेछ। जिन्दगी के हो भनेर थाहा पाउनको लागि त त्यो कुरालाई अनुभव गर्नु पर्दो रहेछ। साथीहरू, आज मेरो जीवनको त्यस्तै एउटा कहानी, त्यस्तै एउटा पल जसले मेरो मन प्रत्येक क्षण छुन्छ, आँसु आउँछ अनि भन्छ जीवन के रहेछ, जीवनमा किन यस्तो हुन्छ। आज म तपाईँहरूलाई त्यही एउटा मेरो क्षण सुनाउन गइरहेको छु। श्रोता, दिलभित्रबाट सुनिदिनुहोला, राम्रो या नराम्रो कमेन्ट पनि गरिदिनु होला है साथीहरू। तपाईँहरूको लागि यो मेरो कहानी। साँच्चै प्रिय, तिमी बिनाको त्यो पल बाँच्न साह्रै गाह्रो पो हुँदो रहेछ। एकैछिन तिमीसित छुटिएर त्यो पराईको भूमि के टेकेको थिए, त्यताको कामको व्यस्तताले तिमीबाट दूरी पो खडा गर्यो। लाग्यो मेरो शरीर छ, आत्मा छैन, मुटु छ तर श्वास अनि रक्त सञ्चार प्रणाली रोकिएको छ जस्तो लाग्न थाल्यो। एकान्तमा बस्छु अनि हाम्रो मायाको त्यो पल सम्झन्छु, एकाएक आँसु पो खस्दो रहेछ। हातले त्यो खसिरहेको आँसु पुछ्छु, त्यो आँसुमा पनि तिमीलाई देख्छु अनि त्यो आँसुलाई भुइँमा खस्न नदिई गालामै समाहित गर्छु। भन्न मन लाग्छ, जीवन जिउनको लागि जति मलाई श्वास अनि रक्त सञ्चार प्रणालीको आवश्यकता पर्छ, त्यति नै आवश्यक तिम्रो छ मलाई। बरु यो श्वास अनि रक्त सञ्चार प्रणाली बिना म बाँच्न सक्छु होला, तर तिमी बिनाको यो जीवन बाँचेर पनि मरेसरहको हुन्छु। यस्तै यस्तै भन्न मन लाग्छ, तर के गर्ने, सबै कुराबाट वञ्चित छु केवल उनको यो सम्झना बाहेक। खासमा माया भन्ने के रहेछ, मायामा के त्यस्तो शक्ति छ जसमा चुम्बक बिनाको आकर्षण हुन्छ, घाउ बिनाको दुखाइ अनि उमङ्ग बिनाको खुसी हुन्छ। जति बेला पनि कम जस्तो लाग्छ, जति लामो समय भेटे पनि कति चाँडो समय गए जस्तो लाग्छ। हाम्रो त्यो मायाको डाहा गरेर भगवानले रिसले समयलाई छिटो छिटो चलाएका त होइनन् जस्तो लाग्छ। तिमी बिनाको यो पराई भूमिको मेरो यो बसाई एउटा कोठाभित्र हुलिदिएको जेल जस्तो लाग्छ प्रिय। तिमी बिना न त हाँस्न सक्छु न त रुन सक्छु। सम्झन्छु तिमीलाई गरेका ती कुराहरू अनि सम्झन्छु तिमीसितको ती भेटहरू। लाग्छ अब मेरो जीवनमा त्यस्तो खुसी कहिले पनि आउँदैन, सबै खुसीहरू मबाट लुटिसक्यो। अब मेरो साथ त केवल आँसु मात्रै छन्, तिम्रो साथ म चाहेर पनि पाउन सक्दिनँ होला। तिमीबाट म धेरै टाढा आएको छु। यो टाढाको बसाई अनि यो टाढाको टाढापनले कतै हाम्रो यो जीवनमा नराम्रो भुइँचालो त ल्याउने होइन, कतै हामीलाई टाढा त बनाउने होइन। यो त मेरो केवल सोचाइ मात्रै थियो। उनी पनि त म बिना कहाँ बाँच्न सक्थिन् र, उनलाई पनि त मलाई जस्तै भएको हुँदो हो। भन्थिन् कुरा गर्दा, प्रिय तपाईँ बिनाको यो गाउँघर शून्य लागेको छ, तपाईँ बिनाको यो पल मलाई उजाड जस्तै लाग्छ, तपाईँ बिनाको यो पल त हावा बिनाको यो पृथ्वी जस्तो लाग्छ, एकाएक श्वास थुमिन लागेको जस्तो लाग्छ। प्रिय, हामीलाई त्यो धन सम्पत्ति चाहिएको छैन, हामीलाई त्यो सुखको महल चाहिएको छैन। जीवन र वर्तमानमा जे छ त्यसमा खुसी हौँ प्रिय। खुसीको पलले खुसी किन्न सकिन्छ, धन सम्पत्तिले होइन। मलाई यस्तै भनेर सम्झाउँथिन्, तर म पनि के गर्थेँ र। त्यो लागेको ऋण अनि त्यो लागेको व्यथा अनि घर परिवार र समाजले मलाई गर्ने व्यवहारले मलाई त्यो ठाउँमा फर्किनै मन लाग्दैन थियो। उनीप्रतिको माया त म पनि अथाह थिएँ। उनी बिनाको त्यो बसाइ मलाई पनि शून्य लागेको थियो। अरूको सामु देखाउनको लागि त पक्कै पनि हाँस्थे होला, तर मनबाट म कहिल्यै जिन्दगीमा हाँसेन। प्रत्येकचोटि मलाई साथीहरूले सोध्थे, नवीन किन यति चिन्तित देखिन्छौ तिमी जहिले पनि, किन घरको याद आयो र? मैले हाँसो ठट्टा गर्दै भन्थेँ, होइन, मेरो यस्तै व्यवहार छ, खै किन पो मन यस्तै एकाएक अनौठो भएर आउँछ, मन दुखे जस्तै लाग्छ अनि भन्न मन लाग्छ।
जिन्दगी के रहेछ साथी, म पनि गर्न सक्छु। म पनि त्यो खुसी किन्नको लागि आएको हो, म पनि त्यो खुसी लिनको लागि आएको हो। मलाई पनि त्यो बाटो देखाइदिऊ। तर एक मनले त त्यस्तो भन्थे, तर अर्को मनले भन्थे, साथीहरू यो ठाउँमा म बस्न सक्दैन, यो ठाउँमा म थुमिएको जस्तो भएको छु, मलाई यो ठाउँमा मन लागेको छैन, मलाई पैसा कमाउने बाटो होइन, खुसी खोज्नको लागि घर जानको लागि बाटो देखाइदेऊ, मलाई पुर्याइदेऊ साथीहरू, म मर्छु, म पागल हुन्छु यो ठाउँमा। यस्तै यस्तै भन्थे। रुन मन लाग्थ्यो प्रत्येकचोटि, आँखाबाट आँसु खस्थ्यो। अरू चाँडै सुतिहाल्थे, मलाई निन्द्रै लाग्थेन। राति 10-11 बजेसम्म मोबाइल चलाउँथे, कतै उनी फेसबुक खोल्छिन् कि, कतै उनी मसित कुरा गर्छिन् कि। उनको पनि त त्यस्तै परिस्थिति र बाध्यता थियो होला, मसित कुरा गर्न नसक्ने। उनीसित पनि त्यो किसिमको अभाव हुँदो हो जुन मसित पनि थियो, उनीसित पनि त्यस्तो किसिमको परिस्थिति हुँदो हो जुन मसित पनि थियो। यस्तै भन्न मन लाग्थ्यो। मलाई त्यहाँ बस्नै मन लागेन। मैले भने, प्रिय, तिमी बिनाको यो पल अनौठो लागेको छ, म धेरै बस्न सक्दिनँ, म घरै आउँछु, अनि त्यो खुसीको पलहरू हामी मिलेर किनौला नि है। त्यही गर्छु जे गर्न सक्छु, तिम्रो नजिकै भएर, तिमीसित कुरा गर्दै, तिमीसितै माया लाउँदै। भगवान्ले बनाएको यो हाम्रो जोडी कहिले पनि नछुट्ने गरी ती घरमै बसेर खुसी खोज्छु नि है भन्थे। यस्तै यस्तै भावनाहरूले मेरो जीवनको त्यो पलहरू अनौठो बनाएको थियो। अबको बाँकी कथा अर्को साथमा। अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।